यसमा चाहिँ नेपालभरिका सर्जकहरूको प्रतिभाहरूलाई संश्लेषित र केन्द्रीकृत गरेर हाम्रो कला देखाउने एउटा मेलाको रूपमा पनि अवसर समारोहको रूपमा पनि लिन्छौँ। त्यो हुनाले विभिन्न सेक्टरको विभिन्न क्षेत्रको समुदाय लोककलादेखि लिएर के अरे परम्परागत कलादेखि लिएर यो विभिन्न त्यसमा पनि हस्तकलाहरू पनि छन्, अनि अरू चित्रकला, मूर्तिकला, त्यसमा पनि लोक, आधुनिक, अत्याधुनिकसम्म छ। यो एक किसिमले भन्यो भने त्यो सबै कलाकृतिहरूलाई र हाम्रो देशमा भएका विभिन्न समुदायगत कलाहरू छन्, विभिन्न क्षेत्रगत कलाहरू छन्, त्यो सबैलाई राष्ट्रिय रूपमा चाहिँ केन्द्रीकृत गरेर एउटा प्रतिभाहरू को को कहाँ हुनुहुन्छ र आफ्नो भावनाहरू के कस्तो छ भनेर देखाउनको लागि यो खास राष्ट्रिय महोत्सवकै रूपमा हामीले गरेका छौँ। त्यो भन्नाले कलाको सिर्जना र यसको सम्मानको रूपमा पनि लिएका छौँ। त्यही भएर हामीले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानलाई चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान के अरे अनुसन्धान, सिर्जना र सम्मान भनेर राखेका छौँ। एउटा हाम्रो के अरे अनुसन्धान गर्ने हो, कलाको जति पनि नेपालभरि लगायत नेपालसँग जोडिने सरकारी स्टेक होल्डरसँगको चाहिँ कलाको अनुसन्धान गर्ने, अध्ययन गर्ने, त्यसपछि त्यसको कुराहरूमा चाहिँ सिर्जना गर्ने, गराउने र राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको क्षेत्रमा चाहिँ सिर्जना गराएर त्यसको सम्मान र आदर कदर गरेर मूल्याङ्कन गरेर आदर कदर गर्ने अर्थमा पनि हाम्रो यो संस्थाले अहिलेको यो महोत्सव गरिरहेको छ। त्यही भएर हामीले पुरस्कृत पनि गरेका छौँ र छनौट पनि गरेका छौँ र सबै क्षेत्रको कलाहरूलाई केन्द्रीकृत गरेका छौँ।
यो कलाको क्षेत्रमा आम नागरिकहरूको उपस्थिति कतिको उत्साहजनक पाउनुभएको छ यहाँ?
हजुर, यसपालि चाहिँ हामीले आशा गरेको भन्दा धेरै नै सहभागिता भएको छ र विविध सेक्टरबाट, विविध क्षेत्र र तह तब्काबाट पनि सहभागी भएको महसुस भएको छ। तर योभन्दा अगाडि चाहिँ अलिकति हाम्रो बाध्यताको स्थिति पनि थियो, कहिले कोरोनाले, कहिले डेङ्गुले, कहिले केले, कहिले भूकम्पले गर्दा डिस्टर्ब पनि भइरहेको थियो। साथै अलिकति संस्थागत प्रचार प्रसार पनि कमी भएको थियो क्यारा। अहिले हामीले एक खालको सामाजिक सञ्जालमा पनि नेटवर्किङ जोड्यौँ अनि कनेक्टिभिटी चाहिँ हामीले अरू खाले आफ्नो इन्डिभिजुअल कन्ट्याक्टहरू पनि राख्यौँ र कलासँग जोडिने बाहेक पनि विभिन्न अरू क्षेत्रलाई पनि कलासँग सरोकारी रहने अर्थले पनि उहाँहरूसँग बुझाउनेलाई उहाँहरूसँग गिभ एन्ड टेक गर्ने अर्थले पनि हामीले आह्वान गरेका थियौँ। त्यही अनुसार सहभागिता पनि निकै राम्रो भएको छ र शिक्षाबाट पनि, शिक्षा विद्यालयहरूबाट पनि मसिना भाइ बहिनीहरूको युवा प्रतिभाहरू पनि एकै दिनमा 15-20वटा स्कुलको सहभागिता रह्यो र विभिन्न धर्म सम्प्रदायदेखि लिएर बौद्ध धर्मको, मुस्लिम धर्मको, हाम्रो हिन्दू धर्मको पुजारीहरूदेखि लिएर विभिन्न समुदायको शिक्षालयहरू पनि गुरु क्षेत्रको हरू पनि आएर हेर्नुभयो। अनि एक खाले यो कलासँग जोडिने बाहेक हाम्रो डिप्लोमेसी क्षेत्रको राजदूतहरू पनि निकैजना आउनुभयो, विभिन्न देशको 5-7वटा देशको राजदूत आइसक्नुभयो, पूर्व राष्ट्रपतिज्यू आउनुभयो, त्यस्तै हाम्रो विभिन्न मन्त्रालयको 2-3जना माननीय मन्त्रीज्यूहरू पनि आउनुभयो र सांसदहरू पनि आइसक्नु भएको छ, पत्रकारहरूको त आफ्नो क्षेत्र छँदैछ। र त्यो बाहेक डिप्लोमेसी क्षेत्रको योजना आयोगको सदस्यहरू शुद्ध आउनुभयो र लोकसेवा आयोगको सदस्य पनि आउनुभएको थियो हाम्रो उद्घाटनमा त। र साथै विविध प्रकारको क्षेत्रबाट समुदायबाट अहिले चाहिँ चासो कलाको बारेमा निकै राम्रो जिज्ञासा राखेर सहभागिता भइदिनु भएको छ र अझै 2-3 दिन बाँकी छ र केही केही सेक्टरका व्यक्तित्वहरू पनि आउने भनेर भन्नुभएको छ। अहिलेसम्म जस्तो अहिले आजै पनि भर्खर हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, केपी ओलीज्यू आउनुभयो, त्यस्तै हाम्रो अगाडि 2-4 दिन अगाडि पनि आउनुभएको थियो, राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभएको थियो। सम्माननीय रूपमा उहाँहरूको हाम्रो एक खालको कलालाई उहाँहरूले सम्माननीयज्यूहरूले माननीयज्यूहरूले एक खालको अब बिस्तारो राजनीतिक स्तरले पनि कला संस्कृतिलाई पनि विशेष चासो राख्नुभएको महसुस गरिएको छ। त्यो अर्थले हामीलाई धेरै उहाँहरूप्रति हामी आभारी पनि छौँ र संस्थागत रूपमा अब हामी यसलाई प्रचारात्मक रूपले अब गुणस्तर रूपमा हामी योजना गरेर लाने पनि हामीलाई अहिले नयाँ इन्सपायर भएको छ, वार्मअप भएको छ भनौँ न।
तपाईँ आफै कुलपति हुनुहुन्छ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको। यो जुन अहिले प्रदर्शनी चलिरहेको छ, मलाई लाग्छ जहाँसम्म 6वटा विधाको कलाको, र यो कलाहरूमा चाहिँ कतिको व्यावसायिकता आइरहेको छ आम नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले?
हामी यहाँले एकदम राम्रो प्रश्न उठाउनुभयो। हाम्रो देशमा चाहिँ कलालाई दुई किसिमले लानुपर्ने नै भएको छ। प्राय ठुल्ठुलो विकसित राष्ट्रहरूमा चाहिँ कलालाई कलाकै क्षेत्रमा विकासको अर्थमा औद्योगिक राष्ट्रको रूपमा, औद्योगिक कलाको रूपमा, औद्योगिक कलाकै रूपमा लान्छन्। तर हाम्रो जस्तो भर्खर भर्खर विकासोन्मुख रूपमा उता विकासशील हुँदै गएको, वृद्धि विकास हुँदै गएको देशहरूमा सामाजिक रूपमा उन्नति भर्खरै हुँदै गएको ठाउँमा चाहिँ कलालाई हामीले सोख र भोग दुइटै मिलाउनु पर्ने हुन्छ। त्यो अर्थले भोग मेटाउनुको लागि अलिकति औद्योगिक तरिकाले पनि लानुपर्ने हुन्छ, व्यावसायिक तरिकाले पनि, अनि सोख मेटाउनुको लागि चाहिँ सौन्दर्यको रूपले लानुपर्ने हुनाले म त कहिलेकाहीँ भन्ने गर्छु, एउटा बुट्टे करह बनाउने अनि त्यसमा चाहिँ तिर्खा लागेको बेला पानी खाने, अनि अरू बेला चाहिँ फुल सजाएर कलश बनाएर राख्ने र सौन्दर्यको सोख पनि मेटिने अनि पानीको भोक पनि मेटिने भने जस्तो हाम्रो दैनिक जीवनको बाँच्नको लागि पनि चाहिने गाँसबास कपासको लागि पनि त्यसले फुलफिल गर्नुपर्ने कुरा ल्याउनु पर्ने छ हाम्रो जस देशमा। साथै हामीलाई आत्मसन्तुष्टि, आनन्द र सुखाएको लागि पनि, आत्मसन्तुष्टि र शान्तिको लागि पनि त्यो कला सिर्जनालाई लिनुपर्ने हुनाले यस्तो दुइटै कुरालाई जोड्नुपर्छ। र त्यो सन्दर्भमा हेर्दाखेरि अहिले नेपालमा निकै व्यावसायिक रूपले प्रोफेसनल्ली गइरहेको छ। त्यस कारणले कमिसन वर्कहरू पनि धेरै चलेको छ। त्यसमाथि अहिलेको नयाँ समाजको सङ्घीय संरचनाहरू आइसकेको छ। विभिन्न मूर्तिकलाहरूदेखि लिएर ठुल्ठुलो ढुङ्गाको मूर्तिहरू, अरू अरू खाले इन्फ्रास्ट्रक्चर पनि बनेको छ, पार्कहरू बनेको छ। त्यस्तै अहिले यो चित्रकलाको पनि विभिन्न कमिसन वर्कहरू पनि भएको छ र व्यावसायिक रूपले पनि चित्रहरू राम्रो बढेको छ। जस्तो अहिले यहाँ अगाडि पछाडि मैले यहाँलाई देखाएँ, यो के अरे हाम्रो मिथिला कला थाङ्का पौवाहरू अहिले अगाडि हाम्रो तल थाङ्का माथि देख्नुभयो, अरूतिर थाङ्का पौवाहरू छ यतापट्टि साइडमा। यो यसले पनि धेरै व्यावसायिक रूपले पनि धेरै राम्रो गरेको छ र यसलाई अहिले नयाँ किसिमले लोकलाई लोकाधुनिक गरेर लाँदाखेरि व्यावसायिक रूपले धेरै धेरै महँगो पनि भएको छ चित्रहरू। जस्तो यहाँनिर हामीले एउटै चित्र पौवाको तपाईँको 18 लाख 17 लाखको पनि अनुमान हिसाब गरेर चल्दैछ, गिभ एन्ड टेकको कुराहरूमा सरसल्लाह हुँदैछ। त्यस्तै कति मूर्तिहरू यहाँ हाम्रो 7-8 लाख 9 लाखसम्म छ। हामीले आर्टिस्टहरूले राखेको मूल्यमा उहाँहरूले अलिकति सरसल्लाह गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दा एउटा व्यावसायिक रूपले पनि छ, अर्को सिर्जनाको रूपले पनि केही न केही नयाँ कुराहरू आइरहेको छ। यो अहिले सङ्घीय संरचना लोकतान्त्रिक गणतन्त्र अनुसारको सङ्घीय संरचना भइसकेपछि अलिक मफसलको टाढाटाढाको दुर्गम क्षेत्रको कला संस्कृति र कला प्रवृत्तिहरू पनि जोडिँदै आएको छ। त्यो भएर यसपालिको राष्ट्रिय ललितकलामा पनि धेरै कुराहरू चाहिँ धेरै खालको विविध कलाहरू संरक्षित भएको छ। जो 700 जति चान्चुन भनौँ न 5वटा कमी छ, त्यो 695 जति आर्टहरू विविध प्रकारकै छ। त्यस कारणले पहिलेको तुलनामा कलाको गुणस्तर अनि साथै परिणाम रूपले यसको सङ्ख्या पनि बढेको छ र अलिकति यसको व्यावसायिकता पनि केही आशा लाग्छ। त्यही भएर हामी कलाकारहरूले पनि अहिले साह्रै गाह्रो चाहिँ छैन, तर सबैलाई चाहिँ होइन, केही गुणस्तर रूपमा राम्रो खाले सिर्जना गर्नेलाई स्कोप हाम्रो नेपालमा पनि मात्रै होइन, विदेशमा पनि छ। त्यही हुनाले अहिले हाम्रो कलाको व्यावसायिकता पनि उन्मुख चाहिँ छ, तर निर्भर ढुक्कै यसको इन्डिपेन्डेन्टली चाहिँ भइरहेको स्थिति होइन। तर जे होस्, जे जति छ सापेक्षित रूपमा वृद्धि विकास भइरहेको छ, यो हाम्रो आशा लाग्दो कुरा छ। अब हामीले यसलाई संस्थागत रूपमा अलिकति नयाँ रूपमा कलाको पर्यटनसँग जोडेर, उद्यमशीलतासँग जोडेर र कलाको अरू खाले दर्शन लगायत जीवनको अरू खाले सर्वाङ्गीण पक्षहरूसँग जोडेर कलालाई सामाजिकरण गर्नु सकेको छैन, त्यो कुरा लानुपर्ने छ। जस्तो अहिले भर्खर भर्खर त्यो अर्थमा आइरहेछ। कला सङ्गीत साहित्यहरू चाहिँ धेरै प्रचारमा सामाजिकरण भएको छ। हाम्रो चित्रकला, मूर्तिकला, ललित कलाको क्षेत्र चाहिँ त्यति सामाजिकरण हुन नसक्ने कारण एक दुईवटा प्राविधिक कारण पनि छ, जस्तो वस्तुको कारण, अरू हाम्रो चित्रहरू चित्रै देखिनुपर्ने हुन्छ। अब कविता गीतहरू जस्तो रेडियोबाट सुनाएर पनि नहुने, तपाईँहरूले टिभीबाट चित्र मूर्ति देखाइदिनु भयो भने अलिक कहिलेकाहीँ हुनसक्छ, नत्र भने मुखले भनेको भरमा त चित्र मूर्तिको दृश्यावलोकन हुँदैन। त्यो कारणले अलिअलि मात्रै सपोर्ट। त्यही कारणले अहिले हामीले यो प्राविधिक कारण पनि साथै यो देशमा हाम्रो कला साहित्य संस्कृतिमा विशेष गरेर साहित्यलाई जति लगानी गरेको छ, जति सङ्गीतलाई लगानी गरेको छ, फिल्महरूलाई लगानी गरेको छ, यो ललित कलापट्टि चाहिँ त्यति लगानी धेरै छैन। तर जब यसको उत्पादन भन्ने हो भने चाहिँ वास्तुशास्त्रको दृष्टिकोणले यत्रो मूर्तिकलाको यत्रो लालित्यको दृष्टिकोणले एउटै चित्र मूर्तिहरू र वास्तु हेर्नको लागि विदेशले यत्रो डलर लिएर पर्यटकीय विकास पनि भएको छ। एउटै थाङ्काले लाखौँ रुपियाँ थाङ्काहरूले बिजनेस व्यवसाय गरेको छ। यो हाम्रो लोककलाहरूले, हाम्रो आधुनिक कलाको पनि धेरै धेरै महँगो कलाकृति बिक्री गर्छ र राष्ट्रिय राजस्वमा लिएको छ, वैदेशिक मुद्रा आर्जन गरेको छ। तर अप्रत्यक्ष रूपमा चाहिँ यो कलालाई चाहिँ लगानी चाहिँ राष्ट्रले अलिक त्यति गरेको छैन जति साहित्य सङ्गीतलाई लागेको छ। त्यो कारणले गर्दा हाम्रो यो अलिकति लगानीको कुराको पनि समस्या हो। साथै हामी आफैले पनि जेनरलाइज गरेका छैनौँ र हाम्रो कलाको विषयवस्तुको देशभरिको कुना काप्चासम्मको समुदायको जीवनीहरूको दुःख सुखको उत्पीडनको, लैङ्गिक विभेदको, सामाजिक विभेदको उत्पीडनको कुराहरूलाई जोडेर त्यसको खाले कुराको सामाजिक परिवर्तनको सापेक्षमा पनि उकास्ने क्रमको खालको सिर्जनाहरू नभएकोले र त्यो ठाउँको पनि विषयवस्तु नउठाएकोले पनि अलिक समस्या हो। साथसाथै हामीलाई अरू खाले इन्फ्रास्ट्रक्चर सुविधाहरू, वस्तुगत आधारहरू त्यो भएर पनि अनि प्रचार प्रसारको पनि कमी भएकोले पनि हो। त्यस कारणले अहिले त्यो राम्रो गर्ने हो भने यसको औद्योगिक रूपले पनि र साथै हाम्रो सामाजिक रूपान्तरणको रूपले पनि, दार्शनिक रूपले पनि र यहाँले भन्नुभएको जस्तो व्यावसायिक रूपले पनि हामी विकास गर्न सक्छौँ। अब भर्खर भर्खर ताते गरेको स्थिति नै हो भन्नु चाहिँ।
अघि भर्खरै हामीले कुरा गर्दाखेरि पनि हामीसँग बजेटको अभावले गर्दा हामी काठमाडौँ भ्यालीभन्दा बाहिर खासै मजाले जान सकेको छैनौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो विषयमा पक्कै पनि सरकारले भोलिको दिनमा आवश्यक कदम चाल्ला र आवश्यक बजेटको विनियोजन गरेर यसको क्षेत्रको विकासको लागि भूमिका खेल्ला, यो अपेक्षा गरौँ। यहाँ आफै कुलपति भएर आउँदै गर्दाखेरि चाहिँ तपाईँले ललित कलाको क्षेत्रमा चाहिँ कस्तो विकास गर्न सक्छु भन्ने यहाँले जुन एउटा लक्ष्य लिनुभएको थियो र अहिले रहँदै गर्दाखेरि चाहिँ कतिसम्मको सफल रहनुभयो यहाँ?
धन्यवाद। यहाँले एउटा निकै गम्भीर र संश्लेषित गर्नुपर्ने प्रश्नलाई उत्तरमा मैले दिनुपर्ने अर्थमा राख्नुभयो प्रश्न। अहिले हामी त भर्खर 3-4 महिना मात्रै अनुभव गर्दैछौँ। त्यस कारणले संस्थागत सवालमा हुन त मैले योभन्दा अगाडि यो विगत 5 वर्ष अगाडि पनि, 5-7 वर्ष अगाडि पनि म प्रज्ञा परिषद सदस्य थिएँ। त्यस कारणले के अनुभव त मलाई छ। तर अहिले बिचमा हामी आइकन चाहिँ 2-3 वर्ष, 2-3 महिना मात्रै, 2-4 महिना मात्रै भएको हुनाले हामीले यो बिचमा यो राष्ट्रिय कला प्रदर्शनीकै तयारीकै क्रममा हामी आयौँ। यो अगाडिको ब्याचको साथीहरूले तयार गर्नुभएको थियो, त्यही क्रममा हामीले थपेर यो कार्यक्रम गर्दैछौँ। त्यस हुनाले यो संस्थालाई हामीले 12 वर्ष अगाडि चलायौँदेखि चलाएर आएका छौँ, तर संस्थालाई अलिक भावुक रूपमा मात्रै चलायौँ। हाम्रो फिल्ड हामी कलाकारहरू चाहिँ अलिक सेन्टिमेन्टल धेरै हुन्छौँ, त्यो कारणले गर्दा धेरै चाहिँ अब चलिराखेकै छ, राम्रै गऱ्यो, राम्रै सोच्यो भने राम्रै हुन्छ भन्ने गरेर गयौँ। त्यस कारणले हाम्रो यो संस्थागत संरचनाको व्यवसाय व्यावहारिक रूपले यो संस्था चलाउनुको लागि चाहिँ व्यवस्थित गर्नुको लागि चाहिँ यसको योजना हुनुपर्ने हुन्छ, पद्धति हुन्छ, यसको प्रक्रिया हुन्छ, कानुनहरू नियमहरू हुन्छ। हामी कलामा बनाउने चाहिँ भावना आयो भने एउटा क्यानभास भेटेपछि अथवा एउटा ढुङ्गा भेटेपछि मूर्ति बनाउने भावना प्रयोग गरेर चाहिँ इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ र बनाउँछौँ। तर यो संस्था चलाउनु चाहिँ त्यस्तो हुँदैन। यसको चाहिँ विशेष आफ्नो खालको प्रोसिड्युर हुने, प्रशासनिक नियमहरू हुने हुनाले अहिले हामीले त्यसलाई त्यो कुरो गर्नुका लागि योजनागतमा जानुपर्छ, एउटा रणनीतिक सोच बनाएर जानुपर्ने हुन्छ। र अब 12 वर्ष त्यसो यसै चल्यो, नियमित यसो चलिआयो क्रममै अब हामीले अलिक क्रमभङ्ग गरेरै एउटा अनुसन्धान गरेर बेसिक सर्वे पनि गरेरै जान्छौँ। 600-700 कलाकारको नाम र फोन नम्बर लिएको भरमा हामीले एकाडेमी चलाइरहेका छौँ। तर अब चाहिँ त्यसरी हुँदैन। हाम्रो देशभरि त्यति मात्रै हो त कलाकार, एकाडेमीले चलाउनु पर्ने त्यही 600-700 700-800 कलाकारको नाम लिएर हुन्छ। अब त देशभरिमा यत्रो क्षेत्र सरी यत्रो क्षेत्र चाहिँ कलाकारहरू छन्, उहाँहरू कुन कुन विधाका छन्, कति छन्, कुन स्तरमा छ, हाम्रो इन्फ्रास्ट्रक्चर के कसो छ, कलासँग जोडिने सरकारी संस्थाहरू कस्ता छन् र देशको बजेटको स्थिति के छ, कसरी हामीले इन्कम जेनेरेटिङ गरेर कलामा लगानी गर्न सक्छौँ, साथै को को कस्तो किसिमको कुराहरूबाट मिलाएर एकीकृत योजनाहरू लान सक्छौँ भनेर, अनि 10 वर्षपछि के गर्ने, 12 वर्षसम्ममा के गर्ने, 4 वर्षको हाम्रो जुन अवधि छ त्यसमा के के गर्ने, कुनलाई प्राथमिकता दिएर आवश्यकता अनुसार गर्ने भन्ने खालको त्यसको योजना सोचेर त्यसको हाम्रो डाटाबेस रूपमा चाहिँ हाम्रो स्थितिको मूल्याङ्कन गरेर त्यसको पहिचान साथ समस्या पहिचान गरेर चाहिँ किटान साथ योजना बनाएर जानुपर्छ भन्ने चाहिँ योजना गर्दैछौँ। त्यो गुरु योजना गर्नको लागि अहिले हामीले भर्खर एउटा सम्मेलन गर्दैछौँ, तत्कालै 12 गते राष्ट्रिय सम्मेलन गर्दैछौँ, 180 जना यही असार 12 गते। त्यो सम्मेलनले दिएको जिस्ट अनि हाम्रो त्यसपछि हामी एउटा सर्वे गर्दैछौँ नेपालभरि कति कलाकार छौँ, कस्तो के छौँ भनेर अघि मैले भने इन्फ्रास्ट्रक्चर बेसिक सर्वे गरेर अनि त्योबाट आएको निचोड र यो सम्मेलनले दिएको थिमलाई हामीले अब हाम्रो प्राज्ञ सभा बस्दैछ, यसले सभा गरेर आवधिक योजना बनाउँछौँ रणनीतिक कार्यक्रमिक कार्ययोजनाको रूपमा। त्यसपछि त्यही बेलामा चाहिँ हामी त्यही कुरालाई सोचेर हामीले 4 वर्ष योजना पनि र वार्षिक योजना पनि बनाएर लाँदैछौँ। त्यसो हुनाले अहिले चाहिँ हामी योजना गर्ने कन्सेप्टमै भर्खर प्री स्टडीकै रूपमा छौँ र यो राष्ट्रिय कला आइहालेको हुनाले यो कार्यक्रम सम्हालेर समापन गरिसकेपछि हामी तुरुन्तै योजना गर्ने लाग्दैछौँ र अलिकति बजेटको पनि सोच गर्दैछौँ। मन्त्रालयले सिलिङ जति थियो त्यति मात्रै गर्यो, त्योभन्दा थप्नु सकेन, त्यही पनि मुस्किलले गाह्रो भयो। अनि अहिलेको महँगाई, कर्मचारीले 50% बजेट त हाम्रो कर्मचारीको नियमित तलब भत्ता र हामीहरूको प्राज्ञहरूको जान्छ, त्यस कारणले सीमित बजेट मात्रै छ। अर्को कुरो साथै हाम्रो आन्तरिक उत्पादन बढाउन सकेको छैन, त्यसैले अर्को कुरो योजना पनि राम्रो थिएन। अब हामी राम्रो योजना बनाउने र सकेसम्म विभिन्न स्रोत साधनलाई पहुँच पुर्याउने र एकताको रूपमा एकीकृत रूपमा चाहिँ सबै कार्यक्रम मिलाएर लाने योजना गरेका छौँ। त्यसो हुनाले यहाँले भन्नुभएको प्रश्नमा चाहिँ अब धेरै कुराहरू गफलाउनु हुँदैन, अहिले कन्सेप्चुअल योजना मात्रै छ र यो कार्यक्रम सकेपछि हामी एक वर्ष हामीले ट्रायलमा हाम्रो एक्सपेरिमेन्ट रूपमा लान्छौँ र त्यो योजनालाई सुरु गर्छौँ र हाम्रो क्लाइमेक्स चाहिँ 3 वर्षमा मात्रै निस्किन्छ, 2-3 वर्षमा मात्रै। त्यसपछि हाम्रो दोस्रो लास्ट वर्ष त हामी इन्डिङ वर्ष हो। त्यस कारणले अहिले हामीले प्री कन्सेप्ट प्लानिङको फेजमा छौँ। त्यसो हुनाले यहाँले भन्नुभएको कुरो अब हामी त्यो अनुसार हाम्रो टिम चाहिँ मिलेको छ फेरि हाम्रो प्रज्ञा सभाको, अनि हाम्रो अरूले पनि धेरैले हामीलाई सपोर्ट गर्नेको महसुस गरेका छौँ। यही प्रदर्शनीमा विभिन्न समुदायहरूको सद्भाव सहभागिता गर्दा अनि हाम्रो टिमलाई पनि कसैले डिस्टर्ब पनि गर्नुभएको छैन। कसै कसैले बरु न्युट्रल बसेर चाहिँ हेरिदिनु, सपोर्ट गर्नुभएको छ, हेरौँ न उहाँहरूले गरेको डिस्टर्ब गर्नु हुँदैन भन्नुभएको छ। र कसैले त धेरै सकेसम्म हामीले हातमा हात काँधमा मिलाउने गरेरै सरसल्लाह दिइराख्नु भएको छ। यसो हुनाले हामीले केही न केही नयाँ किसिमले जान्छौँ भन्ने लागिरहेछ र आत्मविश्वास त एकदम हामीलाई बढेको छ हाम्रो टिमको। अब हाम्रो सदस्य सचिव पनि एक्टिभ हुनुहुन्छ कनेक्टिभिटीमा, यसले उहाँले यस्तो प्रशासनमा राम्रो योजना गर्नुभयो। प्रशासनिक रूपले हाम्रो उपकुलपतिज्यू आफ्नो एउटा संस्था पनि चलाएर आउनुभएको अनुभवी पनि हुनुहुन्छ, पहिलेको पनि परिषद सदस्य हो उहाँ पनि म जस्तै। त्यस कारणले अब सभादेखि नै परिषद आएर परिषद पनि उपकुलपति हुनुभएको, त्यस कारणले उहाँको पनि एउटा राम्रो अनुभव पनि छ। साथै हाम्रो प्राज्ञ सदस्यहरू पनि एक खालको बौद्धिक रूपले पनि PhD होल्डरहरू हुनुहुन्छ, साथै आफ्नो विधाको क्षेत्रमा लागिराख्नु भएको छ। मात्रै उहाँहरूलाई अलिकति सेन्सेसनाइजेसन गरेर अलिकति राम्ररी हाम्रो मास्टर प्लानिङ एक्सन वर्क कार्यक्रम बनाएर लगेर सम्पादन गऱ्यौँ भनेर अलिकति मैले त्यो कुरालाई सुपरभिजन गरेर उहाँहरूसँग हातेमालो गरेर लान सकेँ भने यो संस्था हाम्रो धेरै राम्ररी नै जान्छ। 4 वर्षमा केही न केही अगाडिको तुलनामा अलिक एक स्टेप गुणस्तर रूपमा जान्छ भन्ने मैले महसुस गरेको छु। त्योभन्दा धेरै त अब गफ लाउनु हुँदैन। हवस्, धन्यवाद।
अघि यहाँले भन्नुभयो अवलोकनको लागि चाहिँ हामीसँग पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि लिएर माननीय मन्त्रीहरू, बालवाला मन्त्रीहरू लगायत पनि आउनुभयो भनेर। बाह्य पर्यटकहरूको चाहिँ कस्तो उपस्थिति रह्यो यो अवलोकनमा?
हजुर, अहिले बाह्य पर्यटकहरूलाई हामीले धेरै व्यक्तिगत रूपमा संस्थागत रूपमा त्यति निम्तो पनि दिएनौँ, उहाँहरू कतिलाई त्यति थाहा छैन पनि र केही त आइराख्नु भएको छ, अनौपचारिक रूपमा आएर उहाँहरूले सहभागिता गरिराख्नु भएको छ। तर कलासँग जोडिएकै पर्यटकको संस्थागत केही छ कि भनेर त्यसरी खोजी गर्न नसकेको हुनाले उहाँहरूलाई लिङ्क जोड्न सकेनौँ। कहीँ न कहीँ उहाँहरू पर्यटकहरू चाहिँ के हुन्छ भने त्यो संस्थागत लिङ्क र उहाँहरूको त्यो पूर्व सूचना र उहाँहरूलाई गाइड गर्नेहरूले त्यो देखाइदिएको अर्थमा मात्रै आउनुहुन्छ, डाइरेक्ट आउनुहुन्न। एउटा त्यो भयो। अर्को कुरा हामीले कम्युनिकेसनको कुरामा चाहिँ अलिकति सहज रूपमा हामीले लाइन जोड्न सकेनौँ कनेक्टिभिटीमा, तर केही केही त आउनु भएको छ। अब पछिल्लो क्रममा हामी एउटा त्यो बाल मन्दिरको नक्सालको ठुलो भवनलाई नै म्युजियमै राख्दैछौँ। त्यति भएपछि चाहिँ हामीले उहाँहरूलाई वास्तवमा ठाउँ ठाउँमा संस्कृति मन्त्रालयको पर्यटन विभागदेखि लिएर अरू क्षेत्रमा पनि, सेक्टरमा पनि र सम्बन्धित लाइन मिनिस्ट्रीको क्षेत्रहरू र अरू खाले संस्थामा जोड्छौँ। त्यतिखेर चाहिँ हामीले आह्वान गर्छौँ। अहिले चाहिँ फेरि कति कुराहरू हामीले उहाँहरूलाई डाइरेक्ट स्थायी प्रदर्शन नभएको हुनाले पनि अस्थायी भएकोले 15 दिनमा 7 दिनमा को पर्यटन आएको हुन्छ, त्यो लाइन कसै आएको बेलामा कसैले मौका पर्ला, तर सबैलाई त्यस्तो डाइरेक्ट भएको छैन। पछि स्थायी ग्यालरी भइसकेपछि, स्थायी म्युजियम भइसकेपछि चाहिँ उहाँहरूलाई राम्ररी जोड्छौँ। अहिले चाहिँ अस्थायी रूपमा जस्तो भएको हुनाले दुई चारजना दुई चारजना मात्रै भइराख्नु भएको छ। त्यस्तो संस्थागत रूपमा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट त छैन, तर स्वाभाविक पनि हो। हामीले अहिले राष्ट्रिय स्तरको हाम्रै आन्तरिक पर्यटकहरूलाई नै जोडेका छौँ। त्यो आन्तरिक पर्यटक चाहिँ हाम्रो आफ्नै देशभित्रको जनसमुदायको त आइराख्नु भएकै छ, गिभ एन्ड टेक भइरहेको छ। तर बाह्य पर्यटक, वैदेशिक पर्यटकहरूलाई चाहिँ अलिकति संस्थागत रूपमै एक्सन प्लान बनाएर स्ट्राटेजिकल्ली उहाँहरूलाई हामीले welcome गर्नुपर्ने हुन्छ। किन हाम्रो नेपालको प्रेस्टिज पनि हो, आर्टको हाम्रो नेपाली फेस पनि हो, कल्चरल फेस। त्यही कारणले त्यो चाहिँ अलिकति व्यवस्थित नै गर्नुपर्छ। सामान्य अनौपचारिक रूपले त भइरहेकै छ। हजुर,
हुन्छ, अब अन्त्यमा यो प्रदर्शनीमा चाहिँ आम सञ्चार माध्यमहरूको भूमिका यसको प्रवर्धनको लागि कस्तो रह्यो र यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। हाम्रो साँच्चै भन्ने हो भने अहिले त संसार को यस्तो स्थिति छ, ग्लोबल ली रूपमा भन्ने हो भने विश्वको संसार जगतमा हाम्रो जस्तो नेपाली देशहरूको आफ्नो कुराहरू पनि कम्युनिकेसन नगर्ने हो भने र कनेक्टिभिटी नगर्ने हो भने त हामी उही पहिलेकै जस्तै रहन्छौँ, जङ्गलमै रहन्छौँ। त्यस कारणले अहिले संसारको त महत्त्वपूर्ण भूमिका छ। त्यसमाथि यो हाम्रो संस्थाको कामको सवालमा पनि संसारको कनेक्टिभिटीले नै धेरै कुराहरू चाहिँ एक्टिभिटी भएको छ वास्तवमा भन्ने हो भने। र अहिले हाम्रो चित्र ठाउँ ठाउँमा पुऱ्याएको छौँ हामीले, फेसबुकबाट पनि, अरू खाले सञ्जालबाट पनि, र साथीभाइको लाइनबाट पनि, टिकटकहरूबाट पनि, कसैले कहीँ कहीँबाट त्यस्तै कार्यक्रम गरेर पनि। त्यही कारणले यो धेरै महत्त्वको कुरो छ र हामीलाई सपोर्ट पनि राम्रो भएको छ। हाम्रो एउटा प्रकाशन प्रसार विभाग पनि छ अहिले यो प्रदर्शनीमा। तर कति कुराहरू हामीले अलिकति विश्लेषणात्मक रूपले यसको सैद्धान्तिक समीक्षा गरेर भने प्रचार गर्नु चाहिँ सकेको छैनौँ। त्यसको लागि अलिकति हाम्रो यो कला अहिले यो राष्ट्रिय कला प्रदर्शनीभरिको पत्रकारहरूले चार पाँचजनालाई हामीले पुरस्कृत गरेका छौँ। उहाँहरूले यो प्रदर्शनी हेरेर अनुभूति समीक्षा लेखन भनेर प्रतियोगिता गर्दै हुनुहुन्छ उहाँहरूले। अनि उहाँहरूको त्यो लेखन चाहिँ पत्रिकामा प्रकाशन भयो भने चाहिँ हामीले त्यो प्राइज पनि गर्दैछौँ 5-5 हजारको। त्यो एउटा हामीले त्यही अर्थले प्रचारकै महत्त्व, प्रचार प्रसारको महत्त्व हुन्छ भनेर पनि बुझ्यो हुनाले। त्यस्तै हाम्रो 7जना राष्ट्रिय कलाकार जो 60,000 पाउने, 60-60 हजार पाउनुहुन्छ, उहाँहरूलाई हामीले फेरि एक खालको कला गतिविधि गर्नको लागि र वार्षिक रूपमा काम गर्नको लागि गरेका छौँ। त्यस्तै अहिले बिएफए पढ्ने र एमए पिएचडी गर्ने साथीहरूलाई पनि हामीले यो अनुभूति लेख्नुहोस् भनेर दिएको छौँ पत्रकारलाई बाहेक। उहाँहरू पनि 8जनाले 12,000देखि लिएर 4-5 हजारसम्म पाउनुहुन्छ 8जनाले। त्यसले गर्दाखेरि 8जनाले त्यो लेखन पुरस्कार हो त्यो, यो समीक्षा होस् र यसको कला सिर्जना गर्यो, कला सिर्जनाको बारेमा व्याख्या विश्लेषण कलाकारले आफैले गर्यो भने धेरै फरक पर्छ भनेर उहाँ सिर्जना गर्ने पनि र उहाँ अरूको कला हेरेर पनि कलाकारले नै कसरी समीक्षा गर्नुहुन्छ त प्रदर्शनीको भनेर त्यो पनि राखेका छौँ। एउटा नयाँ कार्यक्रम यो यसपालिको प्रदर्शनीमा। त्यही कारणले सञ्चारको महत्त्व त्यो अर्थले हामीले बुझेरै यो योजना पनि गरेका र यस्तो खाले कार्यक्रम राखेका छौँ। अब हेरौँ र तपाईँहरू जस्तो पत्रकार साथीले पनि यसरी जे होस् किन इन्ट्रेस्ट राखेर चाहिँ सहभागिता गरिदिनु भयो र यहाँहरूको आफ्नो पक्ष क्षेत्रबाट चाहिँ योगदान दिनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद र सम्बन्धित पत्रकारिता क्षेत्रको संस्थागत संस्थालाई पनि हामी धन्यवाद दिँदै आभारी हुन चाहन्छौँ उहाँहरूप्रति पनि र तपाईँप्रति पनि विशेष यहाँले एउटा मौका दिनुभयो हाम्रो संस्थालाई प्रचार प्रसार गर्नको लागि पनि। पुनः पनि कुनै बेला हामी फेरि भेटघाट गर्नेछौँ। यति नै भन्दै सम्पूर्ण यो कार्यक्रम यो प्रदर्शनीमा सहभागी हुनुभएका, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुभएका सम्पूर्ण अवलोकन गर्ने विभिन्न विशेष व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू लगायत अरू विद्यार्थीहरू, विभिन्न विद्यालयहरू लगायत हाम्रा विभिन्न राजनीतिक कूटनीतिक क्षेत्रका व्यक्तित्वहरू, पार्टीका महानुभावहरू लगायत हाम्रा सर्वसाधारण जनसमुदाय जो जसले यसलाई हेरिराख्नु भएको छ, जो जसले अप्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ, जो जसले यसमा भाग लिनुभएको छ, उहाँहरूलाई सबैलाई नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक कला अभिवादन गर्दै धेरै धेरै धन्यवाद र आगामी दिनको लागि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।